नमस्कार साथीहरू, तपाईहरुलाई चाहिँ आज म विशेष गरेर बङ्गुर यानि कि माउ बङ्गुर चाहिँ बच्चा दिँदै गर्दाखेरि बच्चालाई केयर गर्ने तरिका र सँगसँगै माउलाई चाहिँ हैन हामीले यो विशेष गरी यो गर्मी मौसममा चाहिँ कसरी केयर गर्नुपर्छ, ब्याइराखेको अथवा बच्चा जन्मिराखेको अवस्थामा बच्चालाई चाहिँ बच्चा सँगसँगै माउलाई चाहिँ माउ र बच्चा दुवैलाई कसरी केयर गर्ने भन्ने बारेमा चाहिँ आज म विशेष फोकस गरिरहेको छु हैन। अनि बच्चालाई चाहिँ कुन कुन अवस्थामा चाहिँ एकदमै ध्यान दिनुपर्छ, अब जुन कि जन्मिँदै गर्दाखेरि कुन कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ भन्ने कुरामा चाहिँ पनि म आज तपाईँलाई विशेष गरेर चाहिँ बताउन गइरहेको छु है। अनि बच्चालाई यो गर्मी विशेष गरेर गर्मी मौसममा चाहिँ किन चाहिँ पराल युज नगर्ने, गर्मीले चाहिँ गर्मीमा पराल किन युज नगर्ने, अनि भएपछि त्यसको अप्सन के छ त भन्ने बारेमा पनि म आज सरस्वती चाहिँ तपाईँसँग गफ गर्न गइरहेको छु अथवा यो कुराकानीलाई अगाडि बढाउन गइरहेको छु। साथीहरू, अब चाहिँ हामी जुन केयर गर्ने क्रममा हैन, अब केयर गर्दाखेरि चाहिँ हामीले विशेष गरेर अब ध्यान दिँदै गर्दाखेरि चाहिँ हामीले के केमा चाहिँ युज कस्तो कस्तो चिज चाहिँ अब हामीले एकदमै इम्पोर्टेन्ट भनौँ न, अब यसमा सेयर त गर्ने हैन, अनि त्यस पछाडि परालहरू किन युज नगर्ने, अनि बच्चालाई कस्तो के केमा ध्यान दिनुपर्छ भन्नेमा चाहिँ आज विशेष हामी फोकस गर्ने हुन्छ। सँगसँगै हामीले अब जस्तो कि हैन बच्चा जन्मिने बित्तिकै अलिकति रिल्याक्स बच्चा कि अब चाहिँ मजाले दुधमा लगायो, सबैभन्दा पहिलो कुरो बच्चालाई चाहिँ बच्चा जन्मिसक्ने बित्तिकै दुधमा लगाइदिनु एकदमै इम्पोर्टेन्ट हुन्छ हैन। बच्चा चाहिँ दुधमा लगाइदिनुपर्छ सबैभन्दा मेन इम्पोर्टेन्ट। जति दुध चाहिँ यसले खायो, जति जन्मिने बित्तिकै जति चाँडो दुधमा लाग्यो त्यति नै चाँडो यो चाहिँ तङ्ग्रिने भएको कारणले गर्दाखेरि एकदमै चाँडो चाहिँ हामीले दुधमा लगाइदिन चाहिँ एकदमै जरुरी हुन्छ। अनि सँगसँगै दुध खाँदै गरेको जन्मेको केही भनौँ न 5-10 मिनट पछाडि चाहिँ हामीले जो जुन सर्जरी ब्लेड छ त्यो सर्जरी ब्लेडले चाहिँ हामीले यसको जुन नाभि काट्ने भन्छ, अब हामी चाहिँ नाभि काट्नेतिर गइरहेको छौँ कि जस्तो कि बिस्तारो थोरै 2 इन्च जति राखेर, 2 इन्च जति राखेर दुध खाइराखेको बेलामा जब कि उनीहरूलाई थाहा पनि हुँदैन हैन। फेरि यो नाभि काट्नुको फाइदा चाहिँ के छ त भनेर त्यो पनि म तपाईँलाई सरस्वती म बताइदिइहाल्छु। नाभि काट्दा किन नाभि काट्ने भन्ने कुरामा चाहिँ म तपाईँलाई अनि नाभिको साइज चाहिँ कतिको हुनुपर्छ भनेर चाहिँ म तपाईँलाई सरसर्ती म बताइदिइहाल्छु है, म देखाइ पनि दिन्छु। नाभि काटिसकेपछि त्यसबाट चाहिँ धेरै चिजहरूबाट जस्तो कि बङ्गुर रिजेक्ट म्याक्सिमम् तपाईँको जब ठुलो हुन्छ हैन, त्यसमा चाहिँ बच्चा हामीले बेच्नलाई एकदमै गाह्रो पर्छ। जब यो नाभि चाहिँ सुन्निएको अथवा भनौँ न फोका आएको अथवा फोके भन्छ नि, त्यस्तो भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ हैन। अनि हामीले नाभिलाई चाहिँ धेरै धेरै छोटो पनि नकाटी ठिक्क जस्तो कि हामीले यहाँ देख्न सक्नुहुन्छ यतिको अवस्थामा जस्तो कि दुई औँला जति चाहिँ यसरी ठ्याक्कै 2 इन्च जति छोडेर काट्यौँ भनेदेखि यो सुक्ने क्रममा पनि एकदमै सुकेर अझै सानो हुन्छ। अनि यो चाहिँ किन काट्ने त भन्दाखेरि चाहिँ हैन, यो नाभि काट्दाखेरिको चाहिँ फाइदा चाहिँ के छ त भन्नुहुन्छ भने यसको जुन यो नाभि लामो भयो भनेदेखि चाहिँ यसको जुन नाइटोमा चाहिँ प्रब्लम आउने समस्या एकदमै कस्तो हुन्छ भनेदेखि त्यो नाभिको भित्र भनौँ न त्यो छाला एउटा बच्चाले अर्को बच्चालाई टेकिदिएपछि त्यो चाहिँ जुन नाभि चाहिँ तानिने हुन्छ हैन, तानिने भएर भित्रको त्यो एउटा पातलो लेयर भनौँ न त्यो चाहिँ छुट्यो अथवा चुट्यो भनेदेखि चाहिँ यो फोके हुन जान्छ। सबैभन्दा मेन कुरो चाहिँ नाभिमा पनि समस्या आइदियो भने हैन, नाभि चाहिँ टाइममा काटिएन अनि साथीले एकअर्काले कहिले माउले टेकिदिन्छ हैन, कहिले चाहिँ बच्चाले नै टेकेर पनि चुटिन्छ, कहिले कहिले इनकेस बच्चाको कन्डिसन राम्रो भएन भनेदेखि त्यसले गर्दाखेरि पनि एकदमै हामीले काट्न चाहिँ जरुरी छ। अनि हामीले बच्चालाई चाहिँ पराल युज नगर्ने साथीहरू, पराल युज गऱ्यो भनेदेखि चाहिँ यसमा के हुन्छ त भनेदेखि हैन, परालले चाहिँ एकदमै गर्मी अत्याधिक तातो, यो जाडोमा फेरि पराल एकदमै राम्रो हुन्छ, तर यो गर्मीमा चाहिँ हामीले भरिसके जुटको बोरा हैन, जुटको बोरालाई युज गऱ्यौँ भने यसरी जुटको बोरा युज गऱ्यो भनेदेखि जुटको बोरा किन युज गर्ने त भन्दाखेरि चाहिँ हैन, यो जुन पछाडिको यो जुन यिनीहरूको खुर हुन्छ, खुर अथवा घुँडा भन्छ, घुँडा टेकेर दुध खाने क्रममा चाहिँ जुन पिल्सिने, घाउ हुने होइन, एकदमै नराम्रो चाहिँ घाउ चोट एकदमै नराम्रो के तपाईँको त्यहीँबाट घाउबाट किरा पर्ने होइन, अनि बच्चा चाहिँ राम्रो नहुने, यस्तो विभिन्न समस्याहरू चाहिँ देखा पर्न जान्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले बच्चाको नाभि काट्नु एकदमै जरुरी छ। सँगसँगै बोरा ओछ्याउनु पनि त्यति नै, हामीले जुटको बोरा युज गऱ्यौँ भने चाहिँ अहिले एकदमै राम्रो हुन्छ। अनि जति सक्दो यो जुन जन्मिने बित्तिकै चाहिँ के हुन्छ भनेदेखि यो बच्चा चाहिँ अलिकति लुलो ल्याङ्गडो हुनुको कारण के हो त भन्दाखेरि चाहिँ बच्चाले त्यो जन्मिने बित्तिकैमा केही चाहिँ एक प्रकारको बाक्लो दुध हुन्छ, त्यसमा चाहिँ पोषण तत्त्व एकदमै राम्रो हुन्छ। त्यो चाहिँ यदि भएन भनेदेखि बच्चा चाहिँ एकदमै त्यसको ग्रोथ नआउने होइन, अनि बच्चा छेर्ने, यस्ता खालका विभिन्न समस्याहरू चाहिँ आउनुपर्छ। अनि साथीहरू ब्याउँदाखेरि कहिले कहिले बङ्गुरहरू होइन उभि उभि ब्याइदिन्छ होइन, उभि उभि ब्यायो भने एकदमै त्यो समस्या हो, त्यो एकदमै ठुलो समस्या हो साथीहरू। यदि उभिँदै बच्चा बङ्गुर ब्याइदियो भनेदेखि तपाईँको त्यस पछाडि त्यसमा चाहिँ के समस्या हुन्छ त भनेर चाहिँ म तपाईँलाई आज सरसर्ती बताइदिन्छु है। उभियो भनेदेखि चाहिँ उभिँदाखेरि चाहिँ के समस्या हुन्छ त भनेर चाहिँ एकदमै बुझ्नु जरुरी छ। उभि उभि बच्चा जन्मियो भनेदेखि त्यसको चाहिँ के के हुन्छ त त्यो चाहिँ भनेर तपाईँलाई एकदमै म बताउन गइरहेको छु। उभि उभि बच्चा जन्मियो भनेदेखि पेटमा पानी जम्ने समस्या सबैभन्दा पहिले देखा पर्छ साथीहरू। एकदमै जान्नुपर्ने कुराहरू, बङ्गुर उभि उभि यदि ब्यायो भनेदेखि त्यसको जुन अब तत्कालै होइन होइन, भनौँ न हप्ता 10 दिन 15 दिन 20 दिनको बच्चा भएपछि होइन चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको बच्चामा चाहिँ पेट फुलिने होइन, खाएको डाइजेस्ट नहुने, अनि अलिकति सुन्निएको अनुभव हुने, बच्चा पनि तन्दुरुस्त नहुने, यस्तो विभिन्न समस्याहरू चाहिँ देखा पर्न आउँछ क्या साथीहरू। त्यसले गर्दाखेरि सुरुमै यो चाहिँ जुन बच्चा चाहिँ तपाईँको भनौँ न यहाँ देख्न सकिन्छ बच्चाहरू, बच्चा चाहिँ यदि इनकेस उभि उभि जन्मिँदैछ भने तपाईँले पक्रिनु भयो भने फेरि एकदमै राम्रो हुन्छ। तपाईँले तर अलिकति टाइम चाहिँ दिनु पऱ्यो, एक्टिभ हुनु पऱ्यो होइन, समय चाहिँ फुल्ली समय दिनु पऱ्यो त्यसलाई। यदि तपाईँले फुल्ली समय दिन सक्नुभयो भने त्यो सबैभन्दा फेरि राम्रो हुन्छ है। कारण के त भन्दाखेरि उभिँदाखेरि चाहिँ त्यसको डाइरेक्टली टाउको सँगसँगै पेटमा पनि इफेक्ट हुने भएकोले गर्दाखेरि चाहिँ त्यो पछि तत्काल देखिँदैन होइन, तर अलिकति पछाडि थोरै केही समय पछाडि चाहिँ गएपछि चाहिँ तपाईँको पेट फुल्ने, पेटमा पानी जम्ने यस्तो चिजहरूले गर्दाखेरि चाहिँ बङ्गुर आफै अटोमेटिक 2-4 दिन बिरामी भएको 2-4 दिनमा 5-7 दिनमा होइन पानी नखाने, भनौँ न दुध नपिउने, अनि पानी पुरै त्यो पेटमा पिल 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 जस्तो देखिने, अनि हरियो जस्तो हुने, यस्ता चिजहरूमा त्यस्तो चिजहरू भएर चाहिँ बच्चा अटोमेटिक मर्छ होइन। त्यसले गर्दाखेरि पनि चाहिँ यदि उभि उभि ब्यायो भनेदेखि तपाईँले त्यो बङ्गुरलाई उभिँदै ब्याएको छ भने त यदि हातले पक्रिनु भयो भुइँमा तपाईँले भनौँ न बजारिन अथवा ठोक्किन दिनु भएन भनेदेखि त्यो एकदमै बेस्ट हुन्छ साथीहरू। तपाईँले त्यसो गर्नु भनेकै बङ्गुर चाहिँ जोगाउनु हो है। त्यसले गर्दाखेरि एकदमै ध्यान दिनुपर्छ साथीहरू। यस्ता एउटा सुन्दाखेरि र हेर्दाखेरि सानो छ, तर त्यसले चाहिँ बङ्गुरको ज्यानै लिन्छ। सँगसँगै अर्को एउटा कुरा पनि छ साथीहरू, यो बङ्गुर ब्याएको 2 देखि 3 दिनभित्रमा बङ्गुर बच्चाको दाँत काट्न एकदमै जरुरी छ। जस्तो कि अहिले बच्चा हेल्दी छैन भनेदेखि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदमै हेल्दी बच्चाहरू होइन, हेल्दी बच्चाहरू छ। यस्तो बच्चाहरूको चाहिँ 2 देखि 3 दिनभित्रमा अनिवार्य रूपमा दाँत काटिसक्नुपर्छ होइन। दाँत काट्नुको फेरि फाइदाहरू कतिपय साथीहरूलाई थाहा होला, थाहा नहुने साथीहरूले एकदमै ध्यान दिएर यो चाहिँ भिडियो हेरिदिनु होला होइन। यो चाहिँ के छ त दाँत काट्नुको फाइदा भन्नुहुन्छ भनेदेखि चाहिँ दाँत काट्दाखेरि चाहिँ एक अर्कामा जुधेर, पहिलो कुरो एक अर्कामा त दुध खाँदा टोकाटोक गरेर मुखमा घाउ हुने, घाउ भएपछि किरा हुने होइन, घाउमा मुखमा किरा पर्ने समस्या पहिलो कुरो, पहिलो नम्बरमा होइन। घाउ एकदमै मुखमा किरा पर्ने, घाउ हुने, अनि तपाईँको बच्चा एकदमै रिसा खालको हुन्छ होइन, बच्चा एकदमै रिसा हुन्छ, जतिखेर पनि बच्चा चाहिँ तपाईँको जुध्ने होइन, एकदम टोकाटोक गर्ने, फाइट गरिराख्ने, त्यसले गर्दाखेरि बच्चामा ग्रोथ आउँदैन।
दाँत काट्नु पनि एकदमै इम्पोर्टेन्ट। अनि दोस्रो कुरो, बच्चाको त लामो दाँत भएको कारणले माउको दुध जुन निप्पल हुन्छ अथवा दुधमा भन्छ त्यो चाहिँ घाउ हुने समस्या एकदमै छ। त्यसले गर्दाखेरि चाहिँ त्यो घाउ नहोस् भनेर माउलाई प्रोटेक्ट गर्नलाई अथवा सुरक्षित राख्नलाई, घाउबाट जोगाउनलाई पनि त्यो काट्न चाहिँ एकदमै जरुरी छ। सँगसँगै त्यो पछि भनौँ न वयस्क हुँदाखेरि पनि त्यसले अब त्यसको फाइदा के अर्को पनि के छ भनेदेखि चाहिँ वयस्क भयो भने तपाईँको भित्ताहरू टोक्ने होइन, जस्तो कि भित्ता टोकेर भित्तै लडाउने समस्याहरू पनि, जस्तो कि अब तपाईँ नर्मल तपाईँको पेज नहोला होइन, नर्मल खोरमा चाहिँ तपाईँको कम्पाउन्ड गरेको भनौँ अथवा सिमेन्टेड गरेकोलाई पनि टोकेर त्यो बेथा लागेको बेलामा अरू बेला पनि टोक्ने यस्ता चिजहरूबाट पनि दाँत काट्दाखेरि चाहिँ फाइदा तिनीहरू छ। र दोस्रो र तेस्रो यस्तै नै फाइदाहरू नै 1 2 3 यसको विविध अरू फाइदा पनि होला नि होइन। अनि अर्को कुरा रिसा हुँदैन, एकदमै बङ्गुर रिसा हुँदैन। बङ्गुरको बच्चा दाँत काट्ने बित्तिकै यस्तो एउटा एग्रेसिभ हुने एउटा हुन्छ होइन। अहिले देख्नुभयो भर्खर जन्मिँदैछ तर बङ्गुर कति रिसा छ होइन, त्यस्तो चाहिँ हुँदैन, एग्रेसिभ अलिक हुँदैन बच्चा। सँगसँगै बच्चा भनौँ न जति पनि झगडा गरेन, दुध आनन्दले खायो भनेदेखि यसमा ग्रोथ पनि राम्रो आउँछ, दुध पनि राम्ररी खाइदियो भनेदेखि। अनि त्यसो भए बच्चालाई एकदमै केयर गर्नुपर्छ साथीहरू। बच्चालाई विशेष गरेर, किनभने बच्चै हो हाम्रो। अहिले जस्तो कि यसले देख्न सक्नुहुन्छ यो माउ एकदमै हेल्दी माउ, सँगसँगै प्योर ल्यान्ड्रेसको बच्चा हो यो होइन। प्योर ल्यान्ड्रेसको बच्चा चाहिँ तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ, प्योर ल्यान्ड्रेसको बच्चा हो। अब चाहिँ यसले 12वटा जन्माएको छ है, 12 पिस यसले जन्माएको छ। तपाईँको त्यो भन्नु नै 12 पिस जन्मिनु भन्नु नै एकदमै राम्रो, यसको सन्तान राम्रो भएको कारणले गर्दाखेरि चाहिँ चिज म तपाईँलाई भनौँ न कस्तो खालको माउको चाहिँ कस्तो खालको बच्चा चाहिँ माउ पाल्ने भनेर म तपाईँलाई नेक्स्ट भिडियोमा म बनाउने नै छु होइन। नेक्स्ट भिडियोमा तपाईँलाई एकदमै त्यो कस्तो चिजहरू चाहिँ कस्तो माउ बच्चा चाहिँ सिलेक्ट गरेर राख्ने माउको लागि भनेर त्यो भिडियो पनि ल्याउने नै छु म। तर आज चाहिँ विशेष गरेर होइन बच्चालाई एकदमै केयर गर्ने, जन्मिँदै गर्दाखेरि कसरी केयर गर्ने भन्नेमा बारेमा चाहिँ आज हाम्रो विशेष छलफल अथवा कुराकानी थियो। साथीहरू, यदि तपाईँलाई यो मेरो च्यानल तपाईँ पहिलोचोटि हेर्नुहुँदैछ भने लाइक अनि सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। र यस्तै विभिन्न प्रकारको बङ्गुर सम्बन्धी जानकारी अथवा कुनै जिज्ञासा छ भनेदेखि कृपया तपाईँले मलाई डाइरेक्ट वाट्सएप अथवा कमेन्ट मार्फत चाहिँ सिधै सम्पर्क गर्न सक्नुहुन्छ, अथवा मेरो फोन नम्बर, यो फोन नम्बरमा डाइरेक्ट मेरो फोन नम्बर पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ होइन। यो नम्बरमा तपाईँले सिधै फोन पनि गरेर चाहिँ मलाई कुरा गर्न सक्नुहुन्छ साथीहरू। यस्तो समस्या हुन्छ, यस्तो चिजबाट चाहिँ हामीले एकदम धेरै बच्चालाई जोगाउनुपर्छ। जन्मिने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि तर्किन जान्दैन साथीहरू है। तर्किन नजान्दाखेरि यसको मृत्यु समेत हुने चाहिँ चान्सेस अलिक ज्यादा भएकोले अलिकति थोरै टाइम दिएर चाहिँ हेर्नुपर्छ है साथीहरू।